ओम भद्रशिलाय नमः गते तम तिरम तिष्ठन्तु मम पूजा ग्रहण गते तम तिरम तिष्ठन्तु मम पूजा ग्रहण तावत भद्रशिलाय नमः आवरण गन्धक्ष भद्रशिलाय नमः।
क्या अब हालिदिनु न।
चन्द्र द्वितीय विनोद सिंह तम प्रणय पलश पुष्प संकट तारागर मस्तोर गरम धमकेतु प्रणय।
दाताराम घिमिरेले हामीलाई दिनुभएको छ र यहाँ जीवन विज्ञान एकदम अनिवार्य चाहिने रहेछ, योगा अनिवार्य चाहिने रहेछ।
2080 81-82 को बजेटमा 5 लाख रुपियाँ बजेट विनियोजन गरेर जीवन विज्ञानको एउटा सभा हल हामी बनाउनेछौँ भनेर मैले उद्घोष गरेको थिएँ। चाहिँ के अरे आर्थिक रूपमा सहयोग गर्ने साथीहरूलाई समय पनि पर्याप्त भयो, त्यस कारणले गर्दा अगाडि नै शिलान्यास गरियो।
आगामी आर्थिक वर्ष 81-82 मा वडाले पनि रु 5 लाख दिने भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो
भन्ने अगाडि नै यो प्रतिबद्धता गरिएको विषय हो र आज पनि मैले भनिसकेँ।
छोराहरूले सबै
नरुई भन्नुभयो,
नरुनु
छोराहरूले जीवन विज्ञानमा दान गर्नुभयो भने त पछि पुस्तासम्म बाले दिनुभएको भन्ने बसिरहन्छ। सहमतिबाटै अब बाले त दिन्छु भन्नुभयो, के भन्नुहुन्छ त भाइ तपाईँहरू भन्न मैले देवरहरूलाई सोद्धाखेरि बाले दिनुहुन्छ नि दिने भन्नु दिएको छ, त्यही भनेर चाहिँ वडामा कागज गरेछ हामीले।
सकिन्छ कि भोलि बरु केही दान गर्दा पछिसम्म मेरो नाम रहन्छ कि भन्ने हेतुले चाहिँ उहाँले यो जग्गा दान गर्नु।
एकदम राम्रो कुरो हो यो कि।
हजुर हजुर।
पहिलेको छोरा पहिले छुटिएको, पछाडि दुई भाइ छोरा थिए कान्छीबेटीका, तास खेल्ने के गर्ने गरेर सम्पत्ति सक्यो।
हजुर।
जीवन विज्ञानको नाममा हाम्रो हजुरबुवा जो अहिले 97 वर्षको उमेरको हुनुभयो, उहाँले चाहिँ हामीलाई जीवन विज्ञानको भवन बनाउन मेरो नाम चाहिँ कसरी रहन्छ, अब सम्पूर्ण जग्गा जमिनहरू त मेरो छोराहरूबाट सकिँदै आयो, अब म अलिकति दान दिएर मात्र मर्छु भन्ने उहाँको जुन एउटा भाव थियो, यहाँ भवन शिलान्यास भयो।
हजुर
यो निस्वार्थ भावले यो भवन निर्माण हुन्छ। हजुरहरूको साथ सहयोगको अति आवश्यकता भएको हुँदा हजुरहरूको साथ सहयोगको अपेक्षा राख्छु।
यो भवन श्रमदानबाट पनि बन्छ भनेर हामीले प्रचार गर्दा, जानकारी गराउँदा, बाहिर ल्याउँदा हुन्छ, सार्वजनिक गर्दा
एकदम मजाले हुन्छ।
बाउ आमाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि। दर्शक मित्रहरू, यो नेपाली उखान हो। यो नेपाली उखान यति बेला बराक्षेत्र नगरपालिकामा लागू भएको छ। बराक्षेत्र नगरपालिका स्थित कालाबन्जारमा एकजना ज्येष्ठ नागरिकले आफूले कमाएको सम्पत्ति छोराछोरीहरूले मासिन्छ कि भनेर उहाँले दान गर्नुभएको छ जीवन विज्ञान संस्थालाई। जीवन विज्ञान संस्था एउटा यस्तो संस्था जो दैनिक रूपमा मानिसले शारीरिक व्यायाम गर्नुपर्छ र योग ध्यान गर्नुपर्छ भन्ने एउटा संस्था हो, जुन संस्थाको लागि भवन निर्माणको भनेर 12 धुर जग्गा अहिलेको मूल्यमा हो भने लगभग लगभग 22 लाख रुपियाँ पर्ने जग्गा, नाम जस्तै काम पनि त्यस्तै, दाताराम घिमिरे नामक एक ज्येष्ठ नागरिकले जीवन विज्ञान संस्थालाई जग्गा हस्तान्तरण गर्नुभएको छ र जग्गा हस्तान्तरण सँगसँगै त्यहाँका वार्डाध्यक्षसहित अनि श्रमदाता जो भुइँकविका नामले चिन्नुहुन्छ सूर्य बस्नेत, उहाँहरूले शिलान्यास गर्नुभएको छ र आगामी जीवन विज्ञान संस्थाको भवन फेरि पनि श्रमदानबाट साथसाथै अन्य दाताहरूको सहयोगबाट बनाउने भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ। यो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु दर्शक मित्रहरू।
ओम दधि संकल्प सराम शिरोदार्पण सोमगुण भद्रशिलाय नमः ह्यागते ताम तिरम तिस्रो महापूजा ग्रहण तावत भद्रशिलाय नमः आवरण गन्धक्ष भद्रशिलाय नमः भद्रशिलाय नमः आवनासन गन्धाक्ष तणे विश्व भद्रशिलाय नमः गन्धाक्ष तणे पुष्पणे भद्रशिलाय नमः। अनि फेरि यो माथि राखिदिनु, त्यहाँ यसो पूजा गर्नु। ओम पूर्णशिलाय नमः ह्यागसन्ति कर्म तावत सूत्र सुप्रसन्न वरदम पूर्णशिलाय नमः आवनासन गन्धाक्ष तणे पुष्प पूर्णशिलाय नमः गन्धाक्ष तणे पुष्प पूर्णशिलाय नमः।
अलिक उताबाट है दाजु, त्यसले त्यो दियो निम्ला है भन्दा नि कर्नेले उताबाट हाल्नु उताबाट फर्किनु
त्यसले त
तपाईँको खुट्टासम्म ल्याउनु त्यसलाई
करे देखाउनु यहाँ दिन्न, यहाँ
एक कर्ने उठाएर
यता दिनु, को एक कर्ने उठाएर
हजुरबालाई दिनु,
हजुरबालाई
हजुरबालाई राखिदिनुहोस्
उत्तरपट्टि ठ्याक्क राख्नु,
यता आउनु अगाडि
यसो ठ्याप्प पार्नु हो।
लु अर्को कर्ने उता, अध्यक्षज्यूलाई
अर्को कर्ने अध्यक्षज्यूलाई त हाम्रो अध्यक्षज्यूलाई अर्को गर्ने, त्यहाँबाट निर्माण कमिटी अध्यक्षले पुर्याइहाल्ने।
अरू सब निर्माण कमिटीको अध्यक्ष।
यहाँ जोडिदिनु पूर्ण हो त्यहाँ। लु भइगयो, दुईपल्ट बनाउनु ल।
अब त्यति
हेरिहाल्ने।
तपाईँले त भर्नु हो, कता कता के गर्नुपर्ने तपाईँले जिम्मा सबै अब गर्ने सिद्ध्याउने।
हाम्रो श्रमदाता भड्किन आएको थियो, हामी अब छुट्याउँ यसलाई।
हरि ओम। यसो नमस्कार गरिहाल्नु। हरि ओम। जपा कुसुम शङ्काश
विद्यार्थीहरूको लागि
त्यो जनै सुपारी राख्नु पर्दैन थियो, राखेको होइन त।
सोमकुट धारण
हालिदिनु, हालिदिनु, अब हालिदिनु सबै
राखेको
राखेको।
त्यो माथि चाहिँ राखेको।
हालिदिनु, हालिदिनु। अब हेर्ने होइन क्या, अब हालिदिनु न, सक्यो।
चन्द्र द्वितीय विनोद सिंह प्रणय पलस पुष्प शङ्काश तारागर मस्तुर घरम धमकेतु प्रणय ब्रह्म मुरारी त्रिपुर शनि भानु शशि भूमि सुत बुध सगुरु शुक्र शनि राहु केतव सर्वे नकुल सूर्य पदशन मंगल मंगल सद्गति बुध गुरु बुध शुक्र केतु कुलस्य तीन कुलाग्रह।
त्यो घोडा नलडाउनु बसेकोमा। भवनको शिलान्यास
अब के अगरबत्ती आछ?
मैले राख्नु
बाले
ए ल यसो घुमाइदिनु।
अगरबत्ती बलिरहेको
ओम ब्राह्मण मुखमासित बहुराजन धूपाङ्ग्र
राख्नु, तपाईँले राख्नु, मैले राख्नु
ए मन्तव्य राख्नु
चन्द्रमा मनसु जात
सबै सल्केर हिँड्छ, सल्काउनु त सबै सल्क्या।
दीपं दर्शयामि। मिष्टान्नहरू चढाइदिनु।
लाइटर कता थियो?
ओम नाभ्यासित
ऊ छ लाइटर। ऊ त लाइटर खै।
नैवेद्यं निवेदयामि। ओम देवताभ्यो धूपाङ्ग्र दीपं दर्शयामि नैवेद्यं निवेदयामि।
मजाले सल्केकै छैन। यो जोडेर
आवतिष्ठ देवताभ्यो नमः। ल अब यसलाई तारै छ भने सरसाफ गरौँ।
ल अब कार्यक्रम अब हामी छुट्यौँ होला है, सकिँदैन। हाम्रो यो जीवन विज्ञानको भवन शिलान्यास आज भइसकेको छ। यसबारेमा यो बारदुर घडेरी हामीलाई उहाँ हजुरबा, हामी चाहिँ घिमिरे बा भन्छौँ, नाम के पो भन्नु, दाताराम घिमिरेले हामीलाई दिनुभएको छ।
डाक्टर दाताराम
र यहाँ जीवन विज्ञान एकदम अनिवार्य चाहिने रहेछ, योगा अनिवार्य चाहिने रहेछ, श्रम अभियान गर्न त अझ बढी योगा चाहिने रहेछ। र उहाँलाई धेरै धेरै धन्यवाद। यस विषयमा हाम्रा वडा अध्यक्ष रोहित काफ्लेज्यूले सानो छोटो मन्तव्य दिनुहुन्थ्यो कि सर?
सबैलाई नमस्कार। जीवन विज्ञान परिवारले हामी निर्वाचित भएको केही दिनमा हामीलाई बधाई दिनलाई ब्लू स्काई पार्टी प्यालेसको भवनमा बोलाउनु भएको थियो र मैले त्यति बेला एउटा कुरा उद्घोष गरेको थिएँ कि जीवन विज्ञान परिवारले अहिले योग आफ्नो प्राणायाम ध्यान चाहिँ यो निजी के अरे सभा हलमा गइरहेको छ, यसको चाहिँ एउटा भवन बनाएर गर्नुपर्छ। हामी जग्गा खरिद गर्न त सक्दैनौँ, कोही न कोही दाता भेटिन सक्छ भन्दाखेरि तत्कालीन समयमा कालाबन्जरको यो यस्तो बहुमूल्य ठाउँमा को मान्छेले त्यस्तो जग्गा दान गर्न सक्दछ, यो त असम्भव प्राय कुरा हो भन्ने खालको कुराहरू त्यहाँ उठ्यो।
प्रदीप यता
मैले त्यो बोल्ने क्रममा भनेको छु, त्यो भिडियोहरू सुरक्षित होला कि हामीले मरेर केही पनि लाँदैनौँ। जो मान्छेलाई त्यो दान गर्ने भावना छ त्यो मान्छे कसै न कसैले त्यो दिनेछ भन्ने कुरा भनेछ। भनिन्छ एउटा कुरा कि त चिता म पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ अरे। हामीले त्यो दिन त्यसरी गरेको सङ्कल्प अथवा हाम्रो त्यो सपना आज लगभग पूरा भएको छ। र जीवन विज्ञानले गरेको एउटा विशेष कार्यक्रममा एकजना राष्ट्रिय कलाकार निरु खड्का आएको बखत मलाई पनि निम्ता गर्नुभएको थियो। मैले त्यहाँ सबैका सामु भनेको थिएँ कि यो 2080 81-82 को बजेटमा 5 लाख रुपियाँ बजेट विनियोजन गरेर जीवन विज्ञानको एउटा सभा हल हामी बनाउनेछौँ भनेर मैले उद्घोष गरेको थिएँ। अनि केही दिन अगाडि जीवन विज्ञानको त्यहाँको अध्यक्ष पुष्प दाईसँग मेरो भेट भएपछि अब नयाँ के अरे बजेटको वर्ष सुरु हुन लागेछ, केही कलेक्सनहरू तपाईँहरूले पनि गर्नुहोस्, किनभने राज्यको बजेटबाट मात्रै त्यो सभा हल बन्न सम्भव छैन। यस कारणले गर्दा धेरै दाताहरू हुनसक्छ, त्यो ती दाताहरू कहाँ तपाईँले समाचार पुर्याउनुपर्छ, आह्वान गर्नुपर्छ भन्ने कुरा मैले राखेपछि अब अन्ध शुक्र पनि लाग्ने भएको हुनाले, शुक्र अन्ध हुने भएको हुनाले यो चाहिँ असार 9 गतेसम्म हाम्रा यस्ता कार्यक्रमहरू के अरे वैदिक कार्यक्रमहरू नहुने भएको हुनाले आज यो शिलान्यास गरिएको छ। कतिलाई लाग्न सक्छ बजेट विनियोजन भएको छैन, यहाँ त शिलान्यास भइसक्यो, तर यो शिलान्यास किन भएको छ भन्ने मैले बुझेँ भने यहाँ निर्माण कमिटी छ, यहाँको जीवन विज्ञान परिवारले के भनिरहेको छ भने कमसेकम शिलान्यास गरिसकेपछि अन्य दाताहरूलाई दान गर्न सजिलो भयो, यहाँ भवन शिलान्यास भइसकेको छ, अब दान गर्न सकिन्छ भन्ने कुरा भयो। र आगामी बजेटमा 5 लाख रुपियाँ बजेट वडा कार्यालयको तर्फबाट, बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 को तर्फबाट हामी विनियोजन गर्नेछौँ र अन्यले विनियोजन गरेको दशौं लाख चाहिँ बजेट, अन्यले दान गरेको दशौं लाख बजेटको सहायतामा त्यो 5 लाख रुपियाँ बजेटको सहायतामा हामी यहाँ एउटा ठुलो चाहिँ के अरे एउटा हामीलाई चाहिने सभा हलको निर्माण गर्नेछौँ, जहाँ हामी योग ध्यान प्राणायाम गर्न सक्छौँ र अन्य सामाजिक क्रियाकलापहरू पनि त्यो भवनबाट सम्पन्न गर्न सक्छौँ। र एउटा सुखद अवसरमा तपाईँहरू सम्पूर्ण उपस्थित भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै जीवन विज्ञान परिवारलाई पुनः एकपटक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब मैले एउटा सानो कुरो जोडेँ, त्यसबाट हाम्रो जीवन विज्ञानका प्रशिक्षक पुष्पले क्लोजिङ गर्नुहुनेछ। यो जीवन विज्ञानको भवन बनाउने जिम्मे।
वडा अध्यक्ष रोहित काफ्ले लगायत यहाँ सम्पूर्ण हाम्रो जीवन विज्ञान टिमबाट चाहिँ जुन एउटा हौसला उत्साह चाहिँ दिनुभयो र यो जीवन विज्ञानको आज उद्घाटन गर्न, शिलान्यास गर्न चाहिँ जुन हामीले पायौँ, यसमा हामी सम्पूर्ण जीवन विज्ञान परिवार एकदम गौरव छौँ, खुसी छौँ। र यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले हामीलाई भौतिक रूपमा आर्थिक रूपमा के कसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोला। हामी निस्वार्थ भावले काम अगाडि बढाउनेछौँ। यो तपाईँहरू यसमा कुनै दुविधा नलिनुहोला। हस्, हरिओम। लु जाउँ श्रम अभियान पुर्ने होला होइन? लु जाउँ सबैजना श्रम अभियानमा जाउँ ल। टिको लाउनु पुर्नु पर्दैन।
पुर्ने हो।
तपाईँ लगाइदिनु न, तपाईँ चाहिँ लगाइदिनु त भाइ, तपाईँ लगाइदिनु टिको र दक्षिणा गर्नु पुरे बाला
तपाईँले उसलाई लाउनु
लाउनु न।
पुष्प लगाइदिनु।
ल म चाहिँ
यहीँ छ त, यहीँ।
केटीहरू हेर्दैछु क्या कोही जान्छ।
अध्यक्षजी, यो अहिले शिलान्यास भएको छ। शिलान्यास भएको जग्गा कति पो भने क्षेत्रफल?
12 धुर।
12 धुर। 12 धुर भनेपछि यसको यहाँको अहिले चलेको चलन मूल्य कति पर्छ?
यसको 12 धुरको चलन मूल्य भनौँ न 20 लाख प्लस।
20 लाख धुरको लगभग 2 लाख दर
जाने जाने 20 लाख प्लसको जग्गा
यो उहाँले दान गर्नुभएको। अब यसमा भवन चाहिँ कस्तो किसिमको भवन बन्छ यो?
अब चाहिँ मल्टिपर्पज फुल भवन पनि बन्न सक्छ, तर अहिले तत्काल हामीले जीवन विज्ञानको योग साधना केन्द्र एउटा सभा हल जस्तो चाहिँ बनाउने,
खुल्ला, एउटा खुल्ला हल बन्छ त्यसो भए।
एउटा खुल्ला हल बन्छ। अब अहिले गरिएको परिकल्पना अनुसार तल एउटा खुल्ला हल हुन्छ, माथि चाहिँ ट्रस्ट हालेर माथि अन्य प्रयोजनका लागि कोठाहरू निर्माण त्यो लक्ष्य छ।
दुई तले नै हुन्छ। अहिले तत्काल यो शिलान्यास मात्र गरिएको, यसको स्ट्रक्चरहरू भनौँ, डिजाइनहरू भनौँ,
स्ट्रक्चर डिजाइनहरू हामी वडा कार्यालयमा हामीसँग सब ओभरसियर हुनुहुन्छ, उहाँले निर्माण गर्नुहुन्छ, उहाँलाई हामी निर्माण गर्नुहुन्छ। उहाँले बनाएपछि यहाँ सल्लाह गरेर त्यसको स्ट्रक्चर तयार हुन्छ।
भनेपछि हाल चाहिँ उहाँले जग्गा दान गर्नुभयो, यसलाई तपाईँले शिलान्यास मात्र गर्नुभयो।
यसलाई शिलान्यास गर्नु अघि मैले विषय जोडेँ, यो शिलान्यास किन छिटो भयो भने हाम्रो वैदिक परम्परा अनुसार चाहिँ यो हाम्रो असारको 9 गतेसम्म अन्य वैदिक कार्यक्रमहरू नहुने भएको हुनाले यसलाई अगाडि नै शिलान्यास गरिएको। झन्डै झन्डै 3 महिना त हाम्रो यस्ता कुनै पनि वैदिक कार्यक्रम नहुने भएको हुनाले, पूजा लगायत कार्यक्रम नहुने भएको हुनाले अगाडि शिलान्यास गरिएको हो। यसमा बजेटिङको कुरा अनि फेरि आर्थिक सहयोग गर्न चाहनेलाई समय पनि भयो नि होइन। अब हामीले लेट शिलान्यास गरौँला अनि 1-2 महिनाको बिचमा त कति मान्छेलाई त कमाएर अर्को वर्ष दान गर्छु भन्ने पनि छ। त्यसो भएको हुनाले अन्य चाहिँ के अरे आर्थिक रूपमा सहयोग गर्ने साथीहरूलाई समय पनि पर्याप्त भयो, त्यस कारणले गर्दा अगाडि नै शिलान्यास गरिएको भन्ने जानकारी जीवन विज्ञानको परिवारको तर्फबाट छ।
भनेपछि आगामी आर्थिक वर्ष 81-82 मा वडाले पनि रु 5 लाख दिने भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो
भन्ने अगाडि नै यो प्रतिबद्धता गरिएको विषय हो र आज पनि मैले भनिसकेँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दाताराम घिमिरे।
हजुर दाताराम घिमिरे। अनि तपाईँको उमेर कति भयो यति बेला?
खै अब 90 सालको भइचालोमा।
90 सालको तपाईँ हुनुहुन्छ भने चाहिँ ए 3 वर्ष भने चाहिँ तपाईँ लगभग 93 वर्ष पुग्नुभयो।
बढी
ए तपाईँको नाम पनि दाताराम। आज तपाईँले ठुलो 12 धुर जग्गा दान गर्नुभयो, नाम जस्तै तपाईँको काम पनि गर्नुभएछ दाताराम, होइन र? दान गर्नुभयो।
90 सालमा 7 वर्ष चौथे भन्नुहुन्थ्यो। 90 सालमा 7 वर्ष, 8 वर्ष हो।
8 वर्ष।
8 वर्ष। अनि अब तपाईँले यो कसरी सम्झिनु भयो, यसरी दान गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने? तपाईँहरू पहिला पुराना मान्छे हुनुहुन्छ, पुराना मान्छेहरू त अर्ग्यानिक खाना खानुभएको हो। अहिले यति बेला विभिन्न मल खादहरू खानेहरू भएको मान्छेहरू, सेवा सुविधा भोगिरहेको मान्छेहरू छ। यो कसरी बुझ्नुभयो र तपाईँले जग्गा दान गर्नुभयो?
मैले छोराहरूले सबै बेचे दान गर्छु भनेर।
नरुई भन्नुभयो। नरोइकन भन्नु। छोराहरूले सम्पत्ति सके अब के गरौँ भन्नुभयो मलाई। अनि त बा दान दिनु बरु उब्रियो भने भोलि तिनै छोराले खाने, त्यही झगडाको गुण हो।
कतिजना छोरा हुनुहुन्छ तपाईँको?
3 भाइ छन्।
3 भाइ। छोरी
5 भाइ छोरी छन्।
5 भाइ भने चाहिँ 5 3 8 जना सन्तान तपाईँको?
5जना छोरी छन्।
हजुर।
झोडा गए पाल्न घर बनाउँदैछ, एउटा छोरो एउटा छोरी।
हुन्छ, धन्यवाद।
तपाईँको नाम भनिदिनु।
मेरो नाम राधा घिमिरे, म बुवाको चाहिँ जेठी बुहारी।
जेठी बुहारी हुनुहुन्छ।
हजुर, बुवाले एकदम गुनासो गर्नुभयो, यो सम्पत्ति छोराले सके, के गरौँ कसो गरौँ भन्ने धेरै रुनुभयो एक दिन।
हजुर।
म चाहिँ जीवन विज्ञानमा जान थालेको थिएँ, चक्र विज्ञानमा पनि गएको थिएँ।
ए अँ अँ
त्यहाँ सुने धेरैजनाको मुखबाट गुरुहरूले, पुलामा एकजना दाजुले 2 कट्ठा जग्गा जीवन विज्ञानलाई दान गर्नुभएको रहेछ।
हजुर।
उहाँको धेरैपल्ट नाउँ सुने।
ए अँ
बा आखिरी जति राख्दा जति दिँदा पनि त्यस्तै हुँदो रहेछ, बरु जीवन विज्ञानको भवन बन्छ त्यहाँ, पुस्तौँ पुस्तासम्म पनि बाले दिनुभएको जग्गा भन्ने बाको नाउँ रहन्छ, बा 10 धुर जग्गा दिनुपर्छ भन्दाखेरि हुन्छ म दिन्छु, बोलाइदिए मेरो बुवाको तिथिको दिन दिन्छु, म श्राद्धको दिन पास गरेर दिन्छु भन्नुभयो।
अँ अँ
पास चाहिँ अहिले भएको छैन। अनि त्यस ठाउँ हजुर वडा कार्यालयमा गयो अरे कागज सागज गरिसक्नु भएको छ, आज शिलान्यास गरेको छ।
दिने प्रतिबद्धता जनाइसक्नु भएको छ। अब आज शिलान्यास पनि भएको छ होइन? हजुर। ए अँ अँ हजुर।
अब त्यसमा एउटा भवन बनियोस् र बाले नै देख्न पाउनुहोस् भन्ने एकदम धेरै ठुलो आश छ।
अनि ए अब म यसरी दिइरहँदाखेरि बुढा मान्छेले अलिकति दुखेसो पनि पोखिरहनु भएको छ। उहाँको जग्गा भएको सम्पत्तिहरू दाजुभाइहरूमा अलिकति झगडा किचलो भएर त्यस्तो भएको हो के हो?
होइन होइन, झगडा किचलो भएर होइन, म आफूले कमाउनु भएको, बुवाले नै कमाउनु भएको हो।
अँ
बुवाले खुसीले छोरालाई अंश दिनुभएको, छोराहरूले अब आफ्नै बुद्धिले यसो आफ्नै दिन दशा त्यस्तै भएर चाहिँ अलिक सकिँदै गएको हुनाले अनि अब यो अलिकति उब्रेको पनि के गरौँ कसो गरौँ भने धेरै पिर मान्न थाल्नुभयो।
अँ ए अँ
सबै सकियो, त्यति दिँदा त सकिँदो रहेछ बा, भोलि उब्रियो भने नि तिनीहरूलाई दिनुपर्ने हो, मरिसकेपछि उहाँहरूले नै खाने हो, बरु जीवन विज्ञानमा दान गर्नुभयो भने त पछि पुस्तासम्म बाले दिनुभएको भन्ने बसिरहन्छ।
भनेपछि रहेको सम्पत्तिहरू छ त्यसमा चाहिँ उहाँ फेरि चिन्तित हुनुहुन्छ, भोलि फेरि पनि छोराहरूले नै फेरि केही गरिदिनु हो कि भनेर उहाँ चिन्तित हुनुहुन्छ त्यसो भए है?
हजुर, चिन्तित त हुनुहुन्छ, तर अब
उहाँ चाहिँ जेठो बुहारी पहिले नै उहाँहरू छुट्टिएर बेग्लै
हजुर।
उहाँले छुट्याइसक्नु भएको छ, उहाँ
भइसक्नु भयो धेरै पहिले नै।
ए
हुन्जेल चाहिँ कसैले केही गर्न मिल्दैन भन्ने आशा छ।
भनेर उहाँहरूको जिउनीको भागमा रहेको सम्पत्ति हो यो चाहिँ।
होइन हजुर, उहाँको जिउनीको सम्पत्ति उहाँले दिनुभएको हो।
जिउनी अथवा जानेहरू दुईवटा हो कि, म जेठीपट्टिको पहिलेको, अहिलेको कान्छी भर्खरकै हुनुहुन्छ, उहाँको कान्छीपट्टिको दुईवटा छोरा छ,
ए उहाँ ए भन्छ अहिले सासू हुनुहुन्छ हुनुहुन्छ?
हुनुहुन्छ
दोस्रो बिहे गरेको भर्खरै हुनुहुन्छ।
दुईटी तिनटी आमा, म चाहिँ जेठीकी बुहारी, कान्छी आमा हुनुहुन्छ, त्यहाँ जाँदै हुनुहुन्छ, आमा हुनुहुन्छ अहिले।
ए जेठी ए भनेपछि सबैको सहमतिबाट नै यसरी दान गर्नुभएको
परिवारको सहमतिबाटै अब बाले त दिन्छु भन्नुभयो, के भन्नुहुन्छ त भाइ तपाईँहरू भनेर मैले देवरहरूलाई सोद्धाखेरि बाले दिनुहुन्छ नि दिने भन्नु हो।
हो त? हजुर। अँ ए अँ
पहिले चाहिँ 10 धुर मात्रै दिने भन्नुभएको थियो, अनि 10 धुरमा 30 फुट मुख अलि नपुग्ने भयो, अनि 2 धुर थप्नु पर्ने भयो भन्दाखेरि त्यति धेरै बोल्नु भएको थिएन।
अँ अँ
हाम्रो भानु कान्छा बाबुले भन्नुभयो बाले दिनुभएको 10 धुरमा पुगेन भने 2 धुर थपिदिने, बा दिनु त्यति 12 धुर नै दिनु भन्नुभयो।
अँ
अनि 12 धुरको कागज गरेको छ हामीले वडा।
ए मुख मिलाउन लागि 12,000 फेरि बनाउनु भयो, 10देखि 12 बनाउनु भयो।
हजुर, मुख मिलाउन लागि जम्मा 12 धुर जग्गा हजुर 12 धुर दिएको छ, त्यही भनेर चाहिँ वडामा कागज गरेको छ हामीले।
ए हुन्छ, धेरै धेरै धन्यवाद जानकारीलाई। हस् हस् हस्।
हस्, हरिओम।
होइन, म यही गाउँको मान्छे हो।
ए अनि बुढा मान्छेले यसरी जग्गा दान गरिएको छ, तपाईँको नाम पहिला भनिदिनु त।
मेरो नाम, म बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 5।
हजुर
मेरो नाम चन्द्रबहादुर बस्नेत।
हजुर
मेरो घर यहीँ हलेसी टोल हो।
हजुर। यसरी एउटा ज्येष्ठ नागरिकले यो पनि एउटा योग ध्यान शिविरको लागि भनेर जग्गा दान गर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यो उहाँले निकै ठुलो पुण्यको काम गर्नुभएको छ, किनभने अब यो बुढेसकालमा आएर पनि उहाँले यो दान गर्नु भनेको निकै ठुलो कुरा हो।
अँ अँ अँ
उहाँले 20 लाखभन्दा बढीको जग्गा दान गर्नुभएको छ।
अहिलेको मूल्यमा लगभग 20 लाख बढी पर्छ।
अहिलेको मूल्यमा तपाईँको 20 लाखभन्दा बढीको दान गर्नुभएको छ।
हजुर।
किनभने उहाँको सम्पत्ति त्यति धेरै पनि हुनुहुन्न, उहाँ मिडियम वर्गको हो।
ए हजुर हजुर।
उहाँले आफैले सम्पत्ति जोडेको हुनाले गर्दाखेरि
छोराहरूले सके, छोराहरूले सके।
अँ अँ
छोराहरूलाई छुट्याएर अब केही छोराहरू त्यस्तै निस्किन्छ भन्ने तरिकाले अब सकियो, अब यति पनि सकिन्छ कि भोलि बरु केही दान गर्दा पछिसम्म मेरो नाम रहन्छ कि भन्ने हेतुले चाहिँ उहाँले यो जग्गा दान गर्नुभयो।
अँ ए हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
हामी तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शिवजी भट्टराई।
शिवजी भट्टराई।
हजुर।
तपाईँको उमेर भनिदिनुहोस् न।
उमेर के अरे 77 लाग्यो।
ए उहाँलाई हाम्रो ज्येष्ठ नागरिक अहिले भर्खर दाताराम, नाम पनि दाताराम रहेछ, उहाँले यसरी दान गर्नुभएको छ।
दादाराम, त्यही एकदम राम्रो कुरो हो यो हो कि।
हजुर हजुर।
पहिलेको छोरा पहिले छुटिएको, पछाडि दुई भाइ छोरा थिए कान्छीपट्टिका, उनीहरूले चाहिँ एउटा त्यसरी तास खेल्ने के गर्ने गरेर सम्पत्ति सक्यो।
अँ ए हजुर। अँ अँ अँ
सम्पत्ति सकेपछि उहाँ व्याकुल भएर चाहिँ यसमा मन पऱ्यो, उनीहरूले दान गर्नुभएको।
ए भनेपछि यसभन्दा अगाडि अंशबन्डा गरेर छोराहरूलाई दिइसकेको, बाँकी रहेको उहाँको जीवनी पनि फेरि सकिन्छ कि भनेर चिन्तित।
यहाँ जेठा छोराको लागि पहिले नै छुटिएको, यहाँभन्दा 8-10 वर्ष 20 वर्ष अगाडि नै छुटिएको हुन्थ्यो जेठीपट्टिको।
हजुर। अँ अँ अँ
त्यही कान्छीपट्टिका दुई भाइ छोरा थिए, तिनीहरूले पनि त्यो त्यही बेला त्यो कान्छा छोराले चाहिँ सम्पत्ति
अलि मकै
अँ
सक्यो।
हुँदैन।
अँ
यो घडा चाहिँ त्यहाँ किन नगाडेको त?
हाँसेर के गर्यो त्यो आयो रहेछ गयो।
होइन हौ, सानो गाडी ल्याएको गाडी।
उहाँलाई त्यो मन लागेर चाहिँ उहाँले त्यो गर्नुभएको हो।
कस्तो लाग्छ तपाईँलाई अब यसरी उहाँले दान गर्नुभयो?
यो त एकदम राम्रो नि, भविष्यसम्म चाहिँ हुने कुरो हो। यो
पुण्यको काम गर्नुभयो।
पुण्यको काम हो, ठुलो काम गर्नुभयो।
हजुर।
छोराले चाहिँ अब जे गरे पनि उहाँको त्यो मन आयो। अहिले छोराले त सके सम्पत्ति र पनि उहाँले त्यो गर्नुभयो। उहाँको त्यो मन आयो, त्यो हुँदाखेरि उहाँले गर्नुभएको हो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस्।
तपाईँ जीवन विज्ञानमा आबद्ध हुनुहुन्छ?
जीवन विज्ञान। हजुर, हरिओम। म जीवन विज्ञानको प्रशिक्षक पुष्पबहादुर बस्नेत। म यहीँ कालाबजार हो मेरो स्थायी घर र मैले यहीँनिर नै यही ठाउँमा सेवा दिएर आउँदैछु, योग साधना गराइरहेको छु।
हजुर।
यो आज एकदम पुण्य कर्म गरियो। जुन एक वर्ष अगाडि यो जीवन विज्ञानको नाममा हाम्रो हजुरबुवा जो अहिले 97 वर्षको उमेरको हुनुभयो, उहाँले चाहिँ हामीलाई जीवन विज्ञानको भवन बनाउन मेरो नाम चाहिँ कसरी रहन्छ, अब सम्पूर्ण जग्गा जमिनहरू त मेरो छोराहरूबाट सकिँदै आयो, अब म अलिकति दान दिएर मात्र मर्छु भन्ने उहाँको जुन एउटा भाव थियो, त्यो भाव, त्यो सङ्कल्प हामीले त्यतिखेरै हामीलाई 12 धुर जग्गा दिएर हजुरबाले ठुलो पुण्य कमाउनु भयो।
हजुर हजुर।
र त्यतिखेर हामीले हाम्रो श्रद्धेय गुरुदेव रमेश नेपाल र भानु गुरुदेव भाटम लगेर उहाँलाई एउटा खाता उडाएर सम्मान समेत गऱ्यौँ।
हजुर।
अब एक वर्षपछि आएर आज हाम्रो यस वार्ड नम्बर 5 को वडा अध्यक्ष रोहित काफ्ले ज्यू लगायत सम्पूर्ण यहाँका श्रमदाता, जीवन विज्ञानप्रति आस्था विश्वास राख्ने व्यक्तित्वहरू बाट चाहिँ
आज शिलान्यास भएको छ।
शिलान्यास भएको छ। अत्यन्त खुसीको कुरो। म एउटा के आह्वान गर्न चाहन्छु भने, म जीवन विज्ञानको एउटा प्रशिक्षक भएको नाताले यहाँ भवन शिलान्यास भयो, यो निस्वार्थ भावले यो भवन निर्माण हुन्छ।
हजुर
यहाँ दायाँ बायाँ केही हुनेवाला छैन। हामी बस आफ्नै घरको पानी खाएर यहाँ काम गर्नेछौँ, यहाँ श्रम दिनेछौँ र मेहनतका साथ यहाँनिर राम्रो एउटा भवन निर्माण हुनेछ।
हजुर।
र यसको लागि कसैले पनि कुनै अनैतिक कार्य हुन्छ कि भनेर नसोच्नु होला र शङ्का पनि नलिनु होला।
शङ्का लिन आवश्यक छैन।
यस विषयमा यहाँहरूलाई हामी स्वस्थ स्वच्छ भावनाले चाहिँ हामी यो कर्म पुरा गर्नेछौँ। यो हाम्रो सङ्कल्प हो र सबैलाई आह्वान पनि गर्न चाहन्छु। यहाँ हजुरहरूको साथ सहयोगको अति आवश्यकता भएको हुँदा हजुरहरूको साथ सहयोगको अपेक्षा राख्छु। हस्, हरिओम।
तपाईँ श्रमदानमा पनि आबद्ध हुनुहुन्छ हाम्रो सूर्य बस्नेतसँग।
हजुर हजुर,
भनेपछि सूर्य बस्नेतले भने जस्तै अब यो योग साधना केन्द्रको भवन श्रमदानबाट बन्छ, आवश्यक बजेट अरू अरूबाट पनि
श्रमदानबाट बन्छ, आवश्यक बजेट अरू अरूबाट पनि दिन्छ।
लिन्छ, श्रमदानमा पनि मजाले खटिने भयो।
यहाँहरू मजाले खटिन्छौँ,
भनेपछि अब यो भवन श्रमदानबाट पनि बन्छ भनेर हामीले प्रचार गर्दा, जानकारी गराउँदा, बाहिर ल्याउँदा हुन्छ, सार्वजनिक गर्दा हुन्छ।
एकदम एकदम मजाले हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, हरिओम।